जस्तो भएको के यहाँ 100 दिन, 100 दिन कहिले आउला जस्तो भएको यहाँ।
लाज शरम पचेर आयो।
उही जोगी, उही झाँक्री, उही बोक्सी हो।
मेरो छोरीको, मेरो संस्थाको।
उही जोगी, उही झाँक्री, उही बोक्सी हो। त्यही भएर हामी आज यसरी धेरै दिन भयो चुनाव पछि, चुनावभन्दा पहिला हामी केही पनि नगर्ने भनेर सहेर बसेको, तर यो राज्यले अब हामीलाई बाध्य बनायो। अब हामी छोड्ने भयो, हामी पटक पटक हामी अब 100 दिन उसले गर्दै गर्छ, 100 दिनभन्दा पहिला हामी यहाँ रोड तताइरहने हो। हो कि होइन साथीहरू?
100 दिनसम्म सरकारले नगरे पनि के गर्ने विचार गर्नुभएको छ?
त्यो त यहाँ लेखेर राखेको छु नि बाबु, यहाँ यो खाली पानामा लेखेर राखेको छु के। अब अति भयो, जेन्जीको आमाहरू हो हामी, अति भयो, जेन्जीको पालो सिद्धियो। अब हामी जेन्जीको आमाहरू जाग्ने हो। अब
अति गर्नु तर अत्याचार नगर्नु।
अत्याचार नगर्नु भयो, अति भयो। हामीले काङ्ग्रेस पनि देख्यो, एमाले देख्यो, माओवादी देख्यो, रासपा देख्यो, सबै देख्यो, तर हामी दुखी गरिबको आवाज कसैले पनि सुनिँदैन यो राज्यले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले के भन्छौँ भनेदेखि यो नयाँ सरकार बन्न लागेको छ, बनेको त छैन, आश त छैन हामीलाई, अलिकति पनि भरोसा त छ, तर अहिले नयाँ बन्ने सरकारलाई चाहिँ हामी यति भन्छौँ, छिटोभन्दा छिटो जति पनि भागेकाहरूको सम्पत्ति जफत गरेर हामी सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाइदिनु भन्न चाहन्छौँ हामी, हो कि होइन? न्याय दिलाइदिनु हामीलाई, हामी अब नसक्ने भयो।
नयाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेनशाह, उहाँप्रति के अपेक्षा छ हजुरको?
उहाँ प्रधानमन्त्री भएछ उहाँलाई भन्नुला अब, होइन?
हजुर हजुर, सबैलाई हुन्छ।
अब भएको त छैन।
हजुर,
उहाँ प्रधानमन्त्री हुने नहुने अब उहाँको विचार हो, उहाँलाई राख्नेहरूको विचार हो, होइन? हामीले यही माइतीघर मण्डलामा बालेनशाह मेयर हुँदाखेरि हामीले कतिचोटि हामी महानगरपालिकाको सहकारी पीडितको हितमा हामीले बोल्दिनँ भन्दाखेरि एकचोटि आएर बोलिदिनु भएन बालेन शाहले। अब यहाँ घन्टीका भगवान्हरूले घन्टीलाई अलिकति के भन्यो भने हामीलाई यहाँ कस्तो नराम्रो नराम्रो कमेन्ट गरेर हामीलाई गाली गर्छ। किन हामी स्वतन्त्र भएर बोल्न पाउँदैन हामी, हो क्या साथीहरू? हामीले बोल्न पाउँछ नि, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पाउँछ। हामीले देखिसक्यो, हामीले कस्ता कस्ता देखिसक्यो। यही माइतीघर मण्डलामा हामीले गृहमन्त्री दुईचोटि देख्यो, नारायण काजी श्रेष्ठ देख्यो, रञ्जिता श्रेष्ठ देख्यो, तोसीमा कार्की आयो, यहाँ सुमना श्रेष्ठ आयो, के गर्यो? सबै क्लिन पाउडर धसेर यहाँ मेकअप गरेर आउने मात्रै देख्यो। हामी हितको लागि काम गर्ने कोही पनि देखेन।
हात्ती आयो हात्ती आयो फुस्सा,
ए हात्ती आयो, हात्ती आयो फुस्छ भनिहाल्यो नि। त्यहाँ चक्लेट देखाउने, त्यो चक्लेटको बोक्रा देखाएर जाने, पछि हामीलाई केही पनि छैन।
जोगी आए पनि काने चिरेका मात्र
कानै चिरेको, अब कान हामीले चिन्ने हो अब, हो क्या? अब चिन्ने हामीले हो कान। यस्ता यस्ता दिदीहरूको हेर्नु, थोरै बचतको लोभले हामीले राख्नु पुग्यो, हामीमा गल्ती भयो, तर यो राज्यको दायित्व हो नि त। बाहिरको देशमा भए यतिर फाँसी दिएर मारिसक्थ्यो, यस्ता चोरहरूलाई पटक पटक जेलमा राख्थ्यो, धरोटीमा निकाल्दै। सबै यो चुनावमा पैसा खर्च गरेको यही सहकारीको पैसाले त हो नि। त्यसका बाउको छ र न तिनीहरूको जागिर छ, न तिनीहरूको बिजनेस छ, न तिनीहरूको कुनै व्यापार छ, सबै हाम्रो पैसाले यिनीहरू चुनावमा लडेको हो। ल हरामीहरू, ल त 50,000 सहकारी पीडितको पैसा छ, ल झिकेर दियोस् त यो राज्यले, यो अहिले नयाँ बन्ने सरकारले सक्दैन, तर 3-3 करोड रुपियाँ धरौटी तिरेर जेलबाट निस्किन सक्छ यिनै घन्टीका भगवानहरू
नयाँ के रबिलामिछाने त आफै उसमा मुछिनु भएको छ सहकारी काण्डमा, अनि उहाँले न्याय दिन सक्नुला त?
हो। त्यही त, अब आफ्नो घरमा चोर पालेको छ, ऊ बाहिर चोर सामान जान्छ, जतिचोटि फाइल खोले पनि पहिला आफ्नो अनुहार आउँछ, अनि यो फाइलको के मतलब भयो, हो कि भन्नु त?
आफै दोषी भएको हुनाले सम्पूर्ण मुद्दा हुन्छ। अब
हामीलाई त कुनै पनि आश त छैन, तर अलिकति भए पनि यो 100 दिन कुरौँ बाबु, 100 दिन हामी सबैजना कुरौँ है। 100 दिनपछि, 100 दिन भन्ने त यिनका थेगै हो, त्योभन्दा पहिला पनि 100 दिन विदेशबाट यहाँ मान्छे फर्काउँछु, 100 दिन भन्यो। चुनाव जितेपछि के को टिकट काट्ने, आफै फर्केर आउने।
रबिलामिछानेले पैसा खायो भन्नुहुन्छ तर यो ब्यानरमा नाम छैन किन?
किन नाम राख्नु पर्यो? नाम किन राख्नु पर्यो? तपाईँ एउटा गाउँको चोर भनेर तपाईँको सबै घरको परिवारको नाम राख्नुपर्ने छ र?
अब यसमा पनि त आउनु पर्यो नि त उहाँको नाम पनि।
किन राख्ने नाम? यहाँ छ नि छातीमा, के छाती चिरेर हनुमान चाहिँ देखाउनु पर्यो तपाईँलाई?
छातीभित्र राख्नु भएको छ उहाँलाई?
यहाँ छ, यहाँ छ होइन, माया गरेर होइन, हनुमानले जसरी माया देखाएको थियो नि त्यो चाहिँ हामीले क्रोध गरेर देखाएको।
किन माया भएर हो कि के हो?
हनुमानले जसरी छाती चिरेर श्रीरामलाई देखाएको थियो नि त्यो चाहिँ मायाले हो, हामीले चाहिँ छाती अर्कै तरिकाले चिरेर देखाउँछु, बुझ्नुभयो? कसै ठगलाई हामीले यो ब्यानर हामीले पैसा तिरेर किनेको पैसा यो ब्यानर हो, त्यो ठगलाई लेख्नको लागि यहाँ यो ब्यानर बनाएको होइन हामीले।
यो सबै
कसले को कसले कति पैसा खान्छ भनेर यहाँ लेखेर राखेको छ हामीले, यहाँ लेखेर राखेको छ बाबु। हेर्नु, तपाईँहरू पत्रकारहरूले सही जवाब सोध्नु, सहीको जवाबको हामी जवाब दिन्छौँ। हामीलाई पनि तपाईँले दया गर्नु। 4 वर्ष भइसक्यो, 4 वर्ष, एक दिन दुई दिन होइन, 4 वर्ष, 4 वर्ष, 5 वर्ष हुन्छ अब यो चैतको वैशाखदेखि। तपाईँलाई अलिकति माया दया छैन? तपाईँहरू चाहिँ खालि भ्युज कमाउनुको लागि, पैसा कमाउनुको लागि नेताहरूलाई टार्गेट गरेर नेताहरूको बारेमा नभन्नुहोस्, हाम्रो बारेमा नै लेख्ने गर्नुहोस्। तपाईँहरूको पनि आफ्नो आफन्तको पैसा डुब्या होला, हो कि ल भन्नु? छातीमा हात हालेर भन्नु, तपाईँहरूको आफ्नो आफ्नो पैसा डुबेको छ कि छैन? ल भन्नुहोस्, छातीमा हात हालेर भन्नुहोस् त, छ कि छैन? ल तपाईँ भन्नुहोस् एकचोटि, रबिलामिछाने अपराधी होइन भनेर ल एकचोटि भन्नुहोस् त, ल भन्नुहोस् न एकचोटि।
उहाँको त धेरै मुद्दा।
हो, यस्तो हुनुपर्छ। यो जति पनि बोलेको छ काटेर नराख्नु होला है। म जेल जान तयार छु, ल जेल जान तयार छु।
हजुर
यो एउटा पनि काटेर नराख्नु है बाबु है।
हजुर, धेरै पीडामा हुनुहुने रहेछ।
म त हेर्नु बाबु, 7वटा सहकारीबाट यही माइतीघर मण्डलामा सुरु गरेको अहिले 1000वटा सहकारी दर्ता भएको छ हाम्रो। कतिवटा दर्ता भइसक्यो हाम्रो भागेकोहरू? 100भन्दा 1000भन्दा बढी दर्ता भइसक्यो हाम्रो महासङ्घमा। 7वटा सहकारीबाट सुरु गरेको।
बहुत दुःख गरेर कमाउनु भएको थियो होला पैसा है।
मेरो छोरीले अर्काको मुलुकमा, अर्काको देशमा गएर, खाडी मुलुकमा गएर कमाएको पैसा लकडाउनको बेलामा ऋण गरेर मैले छोरीलाई बाहिर पठाएको। यो झापालीले खाएको, यो चोरले खाएको, चोर, यो चोरहरू यही भागिरहेको छ।
यो मान्छेहरू कहाँ छ अहिले?
चोरहरू समात्छु हामीले, धरौटीमा निस्किन्छ, समात्छु धरौटीमा निस्किन्छ।
भेटा छैन। सहकारी ठगहरूलाई त समात्न कहाँ सक्छ नेपाल सरकारले?
होइन, यसको आफ्नो आफ्नो यिनीहरूको त सबै आफ्नो आफ्नो ज्वाइँ, नाति नातिना, भान्जा ज्वाइँ भान्जीहरू सबै आफ्नो आफ्नो जागिर लगाएको।
बिचौलियालाई चलाउने सरकार यस्तै हो नेपालमा, बिचौलियालाई चलाउँछन् कि
हामीले सबैजनालाई समातेर थुनिसक्यो, सक्दैन।
बिचौलियाहरूसँग सक्दैन कि नेपाल सरकारले?
अब हामीले गर्ने हो नि त बाबु। तिमीहरू जस्तो जेन्जीहरू लाग्नु पर्यो, आमाहरूलाई दया गर्नु पर्यो, माया गर्नु पर्यो। तिमीहरू त्यो उमा मात्रै फोकस नगर कि भ्युजको लागि मात्रै।
हजुरको कार्यक्रम कहिलेसम्म रहन्छ यो?
हामी त अब आजबाट सुरु भयो हाम्रो।
सधैँ यो जबसम्म पीडितले न्याय पाउन्न नि तबसम्म।
आजबाट हामी सुरु भयो। आजबाट 100 दिन रोड तताइरहने हो।
हजुर,
जबसम्म मलाई त 100 दिन कहिले आउला जस्तो भएको के यहाँ, 100 दिन, 100 दिन कहिले आउला जस्तो भएको यहाँ, 100 दिन, यो 100 दिन कहिले आउला जस्तो भएको यहाँ, 100 दिन।
धन्यवाद,
त्यहाँपछि अनि हामीले गर्न जानेछौँ। अनि
धन्यवाद।
हेर्नुहोस् बाबु, यो 4 वर्षमा 9 जना मरिसक्यो, 9 जना सहकारी पीडितहरू 9 जना मरिसक्यो। यसको बारेमा नि लेख्नुहोस् हजुरहरूले। 9 जना मरिसक्यो, उपचार नपाएर, खाना नपाएर, बिरामी भएर 9 जना मरिसक्यो बाबु। हेर्नुहोस्, एकजना दुईजना होइन, 9 जना मरिसक्यो यो 4 वर्षमा। तर म चाहिँ मर्नेवाला छैन। जबसम्म मेरा आमा बुवालाई न्याय दिँदैन नि तबसम्म म मर्दिनँ। म
सरकारले मान्छे मर्दासम्म किन अस्त व्यस्त छ सरकार?
गरेन बाबु। शान्ति पाटिकामा हामीले एउटा बुबाको 3 दिनसम्म लास हामीले शान्ति पाटिकामा राख्यौँ, लास उठाउने पैसा नभएर। तर यो राज्यले हेरेन, राज्यले हेरेन हामीलाई,
गरिबको लागि राज्य छैन।
छैन छैन। अनि रबि लामिछानेज्यूलाई के भन्छु भनेदेखि, रबि लामिछानेज्यू, तपाईँको सरकार आउन लाग्नु भएको छ।
अन्तिममा रबिलामिछानेलाई के भन्न चाहनुहुन्छ?
हामीले हजुरलाई 4 वर्ष भयो हजुरको कुरा सुन्दा सुन्दा हामी दिक्क वाक्क छेरेर भइसक्यो। अब पनि 100 दिन भनेको छ, 100 दिनभित्रमा सहकारी पीडितलाई तपाईँले के भन्नुभएको छ नि, सानो बचतकर्ताहरूको पैसा दिन्छु भन्नुभएको छ। सानो बचतकर्ताहरू।
सबैजना सुन्नुहोस् त, अनुशासित भएर र साथीहरूलाई म जे पाए त्यही मिडियामा नबोल्न म आग्रह गर्छु।
आन्टी, निकास पाउला भन्ने आश कति? निकास पाउला भन्ने आश कतिको छ?
आशामा आउँदैछ त,
आन्दोलनको उद्देश्य बुझेर
पाउला त निकास।
पाउलाको भन्ने आशाले भरेको छ।
आन्दोलनले गर्न खोजेको के हो, छलफल नगरी
अवश्य पाउनै पर्छ कि हामीले।
नयाँ सरकार आयो, नयाँ सरकारले देला त।
मिडियामा जे पाए त्यही बोलेर कन्ट्रोभर्सी गर्ने काम भयो भने महासङ्घले अब कारवाही गर्छ, यो कुरा चाहिँ बुझ्नुहोस् है।
नयाँ सरकारले देला भनेर आशाले हामीले भोट दिए होइन, भोट दिए बापत हामीलाई पैसा देला भनेर आशामा छु। तर 100मा 100 आशामा छु।
पहिला के हो, हाम्रो आन्दोलनको उद्देश्य के हो?
आशा भएन भने मेलमिलापबाट आयो भने आयो, मेलमिलापबाट आएन भने कडा कसरी जान पर्छ त्यसरी हामी जानलाई तयार
उसलाई भोलि कन्ट्रोभर्सी टारियो भने साथीहरू बोल्नु पार्छ, त्यसैले जिम्मा लिन्छ, यो कुरा बुझौँ।
फेरि रबि लामिछाने पनि त्यही मुद्दामा मिच्नु भएको छ, उहाँले नै निकास दिनु होला त।
आज हामी यो आन्दोलनको मूल उद्देश्य भनेको सहकारी ठग्ने ठगहरू जो कोही भए पनि, जुनसुकै राजनीतिक दलको भए पनि त्यसका सारा नाता गोता आफ्ना आफन्तको सम्पत्ति अवलम्बन गरेको सरकारले जफत गरेर बचतकर्ताको बचत सानो होइन ठुलो होइन, समग्र
है। देला भन्ने आशा गरेको छु। दियो भने सिधा मनले दियो भने दियो, दिएन भने अनि घन्टे उसले त भन्दैछ नि हामी नजिते जिते भने चाहिँ हामीले चाहिँ 100% दिन्छु, दिएन भने यही घन्टीले हामीलाई जे जे गर्नु मन लाग्छ गर्छ भने अहिले हामीले घन्टी बजाएर भोट दिएँ भने त्यही घन्टीले हामीले चाहिँ उनीहरूको चाहिँ टाउको फुटाउनलाई रेडी छ।
टाउको बचाउन रेडी हुनुहुन्छ, मतलब तपाईँले जसरी भए निकास चाहियो।
बचतकर्ताको बचत रोजगार प्रणाली अन्तर्गत दामाशाहीले
हजुर,
तपाईँको चाहिँ हजुर चाहिँ कहाँबाट आउनु, काठमाडौँबाट हो कि बाहिरबाट आउनुभएको?
वितरण गरोस्, त्यस्तो खालको रणनीति सरकारले तयार गरोस् भन्नका लागि हामी अहिले
काठमाडौँमा स्वयम्भू, तपाईँ यो स्वयम्भू लाग्छ त्यहीको थानको हामी,
हजुर,
माइतीघर मण्डलामा सरकारको ध्यान आकर्षण गर्नका लागि बसेका
कतैको बाहिर विदेशबाट ओइलिएको होइन, यो स्वयम्भूबाट ओइलिएको हो।
भनेपछि कति थियो यो
हौँ।
यो कुरा बुझेर यहीभित्र यही क्राइटेरियामा रहेर बोल्नुहोस् है।
सहकारीले भइसक्यो नि, हुन त थुप्रै भएर त आयो, इज्जतै बिल्काएर लाज शरम पचेर आयो थुप्रै भएर केही बताइरहेर केही पाइँदैन।
होइन भने यहाँहरूलाई अब सदस्यता नै खारेज गरेर हामीले निकाल्नु पर्ने हुन्छ।
अब तपाईँले नि वैरार दिँदैन, मैले नि वैरार दिँदैन, एउटा न्याय पाइन्छ कि भने आइहाल्यो।
मन लाग्दै बोल्नु होइन, के बोल्दा के हुन्छ, के चिजले हामीलाई कति असर गर्छ भन्ने कुरा बुझौँ।
के भन्नु आउने अब आउँछ, तपाईँले मैले प्रकट बनाएर यहाँ आउँदैन।
यो मन लाग्दै काम नगरौँ र यहाँ प्ले कार्डमा के लेखेको छ त्यसै त्यही मापदण्डभित्र रहेर मात्रै बोलौँ।
अब यो न्याय कहाँ पुग्छ होला त्यहीँबाट सुर कस्छु, कहाँबाट न्याय पुग्छ त्यहीँ सुर कस्छु। अब तपाईँले बताएर पाउँदैन, उसले बताएर पाइँदैन।
हामी कुनै राजनीति गर्नका लागि यहाँ आएका छैनौँ।
अब मेरो मेन को होला
हामीले प्रष्ट समग्र हिजो सरकारले
पाउँछ भनेर आयो।
कसरी उनीहरूले जनतालाई ठगाएर भोट लियो, त्यसरी नै हामीले पनि घुमाएर लिन्छौँ।
गर्न नसकेको काम अहिलेको 2/3 शक्तिशाली अब बन्दै गरेको सरकारले तुरन्तै काम 100 दिनभित्रमा गरोस्।
धेरै कुरा गरेर फाइदा धेरै कुरा गरेर फाइदा हुँदैन।
100 दिन हामी हेर्छौँ, सरकार बनेको 100 दिन हामी
जे हामी सबैले दियो,
बनाउँदैन, कुरा मात्रै हो गर्नु।
हेर्छौँ, सरकारसँग हामी वार्ता गर्छौँ।
हामीले नै सरकार बनाएको हो उनीहरूलाई।
योभन्दा अगाडिका 7वटा सहमतिलाई हामीले कार्यान्वयनमा ल्याउनका लागि हामी आग्रह गर्छौँ।
अब उनीहरूले हामीलाई जनतालाई हेरेन भने त्यसको केही फाइदा छैन।
तपाईँले त्यही सरकारको विरुद्धमा बोले जस्तो भयो नि त।
हामीले माग गरेका कुराहरूलाई तत्काल कार्यान्वयन गराउनका लागि हामी सरकारसँग
सरकारको विरुद्धमा बोल्नुभएको कि
सरकारको विरुद्धमा बोलेको होइन, त्यो फाइनेन्सको विरुद्धमा बोलेको।
सकारात्मक ढङ्गबाट अगाडि बढ्छौँ। तर सरकारले हाम्रा मागलाई नजरअन्दाज गरेर फेरि हिजो एमाले, काङ्ग्रेस,
सरकारलाई बोल्ने अधिकार छैन। हामीले जसले पीडित मान्छे बोलेको छ, जसले पैसा खाएछ, त्यसको माथि बोलेको हामीले।
हजुरको चाहिँ कति ठगी भयो?
माओवादी र अहिलेको रासपा सरकारले
मेरो 5 लाख।
5 लाख ठगी भयो है।
पनि आफ्ना भित्र रहेका सहकारी
कति वर्षदेखि हालिराख्नु भएको थियो संस्थामा?
त्यो हाल्यौँ 9, 10, 12 वर्ष अगाडि हालेको।
ठगहरूलाई उन्मुक्ति दिने वातावरण गर्यो भने
5
12 वर्ष
हामी कदापि पनि छोड्नेवाला छैनौँ।
रुपियाँ 10 रुपियाँ सँगसँगै कति कति सकेर जम्मा पारेर राखेको।
त्यसको जानकारी गराउनका लागि आज हामी प्रत्यक्ष प्रदर्शनमा आएका हौँ।
नसके अलिअलि सुन पनि बेचेर आउँदाखेरि पाउँछ नि, सुन सुद्धा बेचेर राख्न।
ठगेर गइदियो।
यो कुरा यहाँहरूलाई हामीले जानकारी गराउँछौँ।
भनेपछि अब त्यो ठगेको मान्छे यतै छ कि बाहिर कतै गयो?
सम्पूर्ण सञ्चारकर्मी आदरणीय सम्पादकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि अब
होइन, यो चाहिँ हामीलाई थाहा छैन।
तपाईँ अहिलेसम्म तपाईँले आन्दोलन गर्दाखेरि काहीँ समाउने यताउति भएन?
बन्ने सरकारले 100 दिनभित्र सहकारी बचतकर्ताको बचत फिर्ता गर्ने कुराहरूमा
अहिले हामी फर्स्ट टाइम आएको हो,
हजुर।
1 लाखसम्मका समस्याग्रस्त भएका 23वटा
फर्स्ट टाइम आएको।
हजुरको चाहिँ कति ठगियो?
सहकारीको त्यो 2 अर्ब वितरण गरेर हामीले काम गर्यौँ भनेर पीडितको आँखामा छारो हाल्ने काम नगरोस्।
हजुरको चाहिँ कति पैसा ठगियो? 11 लाख। हजुरको आफ्नै थियो कि कसैले पठाइदिएको पैसा चाहिँ ठगिएको?
यो सरकारले पहिला त सबैभन्दा धेरै सहकारी ठगी गर्ने राजनीति संरक्षणमा एमालेका नेताहरू जति पनि छन् तिनीहरूलाई कारवाही गर्ने वातावरण गरोस्।
आफ्नै पैसा चाहिँ त्यहाँ हाल्नुभएको ठगियो। कति वर्षदेखि तपाईँ त्यो संस्थामा हुनुहुन्थ्यो? सबै पैसा लगेर तपाईँले एउटा
दोस्रो, काङ्ग्रेसमा भएका राजनीति संरक्षण गरेर राखिएका ती नेताहरूलाई तुरन्तै कारवाही गरोस्।
हजुरको चाहिँ कति थियो? कति जति थियो हजुरको?
हामीले बुझाउन
60 लाख।
60 लाख।
खोजेको आजको प्रदर्शनले, आजको यो ध्यानाकर्षण कार्यक्रमले देखाउन
तपाईँको त बच्चा बच्चीले कमाएको यताउति गरेको होला सबै।
मेरो छोरीको, मेरो संस्थाको।
खोजेको के हो, यो कुरा प्रष्ट यहाँहरूले सबैको घर घर दैलो दैलोमा र अहिले बन्दै गरेको सरकारको कानसम्म पुर्याइदिन।
सब पैसा ठगेर गइदियो।
सम्पूर्ण।